आज त्यो 12/3/2018 को दिनमा कलकत्ताबाट टिएमसीको राष्ट्रिय अध्यक्षिका सुश्री ममता ब्यानर्जीले जुन आउँदो 17वीं लोकसभा चुनावको लागि टिएमसी पार्टीका उनीहरूको क्यान्डिडेचर जुन लिस्ट, क्यान्डिडेचर लिस्ट सूची जारी गर्नुभयो प्रार्थीहरूको, त्यस विषयमा अब तपाईँको जिज्ञासा छ र विशेष गरी अरूपट्टि फोकस नगरेर दार्जिलिङ लोकसभा सिटको लागि जुन प्रकारले अब टिएमसीको एउटा प्रार्थी डिक्लेयर भएको छ अमर सिंह राई। अमर सिंह राईज्यू हो, 2011-12 देखि नै उहाँ गोजामोमोमा भए तापनि अब टिएमसी सिम्पथाइजर हो। उहाँको अब भूमिपुत्र भए पनि उहाँ अब कलकत्ताको जमाई बाबु भएकोले गर्दा उहाँ त्यो छ। र आज विशेष गरी के भन्न चाहन्छु भने आज चाहिँ एउटा चिज दार्जिलिङ पहाडमा के क्लियर भयो भन्दैमा जुन एउटा अन्यलताको सिचुएसन थियो, जुन एउटा कन्फ्युजनको एउटा बादल थियो, त्योहरू आज सबै हटेर एउटा कुरा चाहिँ क्रिस्टल क्लियर के स्पष्ट भयो भन्दैमा हामीले भन्थ्यौँ गोजामुमो 1, गोजामुमो 2 है, गोजामुमो डुप्लिकेट, गोजामुमो ओरिजिनल भन्थ्यो। एउटा विमल खेमालाई हामीले ओरिजिनल भन्थ्यो, विनय खेमालाई डुप्लिकेट भन्थ्यो। तर आज चाहिँ के भन्नु चाहन्छु भने जिजिएम 1 र 2 चाहिँ छैन रहेछ, जिजिएम चाहिँ एउटै रहेछ, त्यो चाहिँ विमल गुरुङको जिजिएम रहेछ र टिएमसी चाहिँ पहाडमा दुईवटा रहेछ। एलबी राईको चाहिँ डुप्लिकेट रहेछ, जो एलबी राई मिरिक म्युनिसिपालिटीको, र यतापट्टि तपाईँको विनय तामाङ, अनित थापा र अमर सिंह राईको चाहिँ यिनीहरूको चाहिँ टिएमसी ओरिजिनल रहेछ। अस्ति एलबी राईले के भन्दै थियो भन्दैमा टिस्टा रङ्गित अलग अलग छौँ, बङ्गोप महासागरमा गएर हामी एक हुन्छ भन्दा त्यहाँ सबले ताली मार्दै थियो, विनय र अनित पनि थियो। त्यो कुरा आज सत्य भयो, प्रमाणिक भयो। पहाडमा यिनीहरू चाहिँ बाँच्नुको लागि, पहाडमा आफूलाई जोगाउनुको लागि, आफ्नो वर्चस्व बचाउनुको लागि यो छलीहरूले, यो मिर्जाफरहरूले, यो जयचन्दहरूले एउटा गोजामोमोको एउटा उनीहरूको झन्डाको एउटा मुखौटा लगाएर, एउटा बुलेट प्रुफ लगाएर यिनीहरू अहिलेसम्म पहाडमा जनतालाई अन्यलमा हालेर, खनालमा हालेर यिनीहरूले यिनीहरूको सर्भाइभल पोलिटिक्स गर्दै थियो। तर आजको दिनमा कलकत्ताबाट स्पष्ट गरिदियो कि यो गोर्खा जनमुक्ति मोर्चा चाहिँ टिएमसी नै हो भनेर। र गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटै खालि छ, त्यो विमल खेमाको। र ओरिजिनल विमल खेमाको गोर्खा जनमुक्ति मोर्चाले चाहिँ इलेक्सन कमिसनले पनि मान्यता दिएको छ। नबसे हेर्नुहोस्, ममता ब्यानर्जीको यत्रो 42वटा सिट, जसले गोर्खा जातिको अस्मिता बचाउँछु भन्छ, जसले गोर्खाको राष्ट्रिय चिनारीको कुरा गर्छु भन्छ, त्यस्तो ठुलो नेताले एउटा सिट त उसले छोड्नु मान्दैन। अमर सिंह राईलाई अब दियो टोकनिजम, भूमिपुत्र हो, यस्तो भूमिपुत्र, यिनीहरूले भूमिपुत्र भूमिपुत्र भन्थ्यो नि, मैले पहिल्यैदेखि भूमिपुत्र रिडन्डन्ट भनेको, किनभने भूमिपुत्र विनय जस्तो भूमिपुत्र, अनित जस्तो भूमिपुत्र, अमर सिंह राई जस्तो भूमिपुत्र भने के भूमिपुत्र? त्योभन्दा त बाहिरकै पुत्रहरू लिएर सन अफ the soil बनाएर हामी उठाउँ न त, लडाउँ न त। र आज यो स्पष्ट भयो, एउटा कथा छ, एउटा स्याल धोबीको रङमा डुबेर आफूलाई बाघ सम्झेर जङ्गलको राजा भनेर त्यहाँ एक गद्दीमा बसेको थियो। तर 7-8 बज्दा बेलुका हुँदा फेरि त्यो कराउनै पर्ने, त्यो कराउँछ नि, त्यति बेला कराउँदाखेरि त यो स्याल भनेर सबैले चिनेको थियो। दार्जिलिङको जनताले पनि यस्तो ऋणमा डुबेको स्याल आज चिन्नु पर्यो, किनभने यिनीहरू करायो हामी टिएमसी हौँ, हामी माटो विरोधी हौँ, हामी जाति विरोधी हौँ। आन्दोलन बिथोलेकोमा आज उहाँले पुरस्कृत पायो। हेर्नुहोस्, एमएलए चाहिँ ऊ गोर्खा जनमुक्ति मोर्चाको, पहिला चेयरम्यान पनि गोर्खा जनमुक्ति मोर्चाको, चेयरम्यान छोडिदियो, एमएलए स्ट्यान्डिङ एमएलए बङ्गाल एसेम्ब्लीमा गोर्खा जनमुक्ति मोर्चा, एमपी चाहिँ फेरि ऊ चाहिँ टिएमसी अरे। यो मिल्दै मिलेन। Amar Singh Rai is no factor, ऊ पोलिटिकल आइडेन्टिटी पनि होइन, उसले राजनीति जान्दैन, यस्तै मान्छेहरूलाई पठाउँछ, यस्तै मान्छेहरूलाई दिल्ली उनीहरूले गोर्खाको आवाज उठाउँछ। के गर्छ अमर राईले? म्युनिसिपालिटी चेयरम्यान हुँदा के गर्यो? एमएलए भएर के गर्यो? केही गरेन नि, चाप्लुकारिता गर्यो। आन्दोलन बिथोलेकोमा हामी विनय र अनितलाई खालि भन्छौँ, तर मेन प्रोटागनिस्टहरू त यिनीहरू पनि हो नि त, भित्रभित्र मिलाउने को को छ अझै समयमा म नाम बताउँछु।